गर्मीमा सौन्दर्यको हेरचाहको बारेमा ब्युटी प्लसमा म कुरा गर्दैछु र गर्मीमा अलिकति हावा हुरी पनि चल्ने र यो धुलोहरू उड्ने गर्दाखेरि हाम्रो सौन्दर्यमा अलिक प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पर्ने कुरा मैले बताउँदै थिएँ। र गर्मी मौसममा हामी घरबाट बाहिर निस्केर घर फर्कँदासम्म हामी सम्पूर्ण रूपमा असिना पसिना भएर है अनुहारका मेकअप गरेको पनि कहाँ कता पुगेर कपालहरू चिङ्रिङ्ग परेर के कसो भइसकेको हुन्छ। र यस्तो अवस्थामा सरसफाइप्रति अलिकति पनि लापरवाही भएमा हामीले धेरै नै समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ। र गर्मी महिनामा हामीले दिनमा एकपटक अवश्य पनि नुहाउनु पर्छ जस्तो लाग्छ। यदि बाहिर तपाईँ घरभित्रै बस्नुहुन्छ भने त्यो नुहाउन तपाईँलाई इच्छा लाग्छ लाग्दैन, त्यो आफ्नो ठाउँमा भयो। यदि तपाईँ घर बाहिर घाममा बाहिर निस्कनुहुन्छ भने एकपटक घरमा फर्किसकेपछि एकपटक तपाईँ सरर नुहाउनु भयो भने तपाईँ आफूलाई पनि ताजा महसुस हुन्छ र हेल्दी पनि रहन सकिन्छ। सरसफाइमा ध्यान दियो भने स्वास्थ्य पनि राम्रो हुन्छ र सौन्दर्य पनि हाम्रो निख्रिँदै आउँछ। र त्यसै गरी दिनमा 2-3 पटकसम्म हात गोडा मुख पनि धुन जरुरी हुन्छ। यो गर्मीको मौसममा, यो गर्मीको बेलामा अनुहारमा पसिना आइरहने हुन्छ र पसिनाको कारणले गर्दाखेरि धुलो आदि टाँसिएर अनुहारमा भएको मसिनो रौँको जरामा हुने ससाना प्वालहरू टालिन पनि जान्छ, जसले गर्दाखेरि अनुहारमा विभिन्न घाउ खटिरा र दागहरू पनि निस्कन सक्छ। यसबाट बच्नको लागि हामीले दिनमा 2-3 पटकसम्म अब कपास अथवा टिस्यु पेपरलाई पानीमा भिजाएर अनुहारलाई राम्रोसँग पुस्नुपर्छ अथवा कुनै नरम किसिमको साबुन लगाएर दिनमा 2-3 पटक चिसो पानीले मुख पनि धुन सक्नुहुन्छ तपाईँले। र मुख धोएर नरम तौलियाले मुख पुछिसकेपछि पानीमा भिजाएको कपासमा 2-3 थोपा एस्ट्रोजेन लोसन राखेर अनुहार पुछेमा अनुहारको छालालाई घामबाट बिग्रनको लागि पनि जोगाउने हुन्छ। अलिकति सजगता सहजता अपनाउनु भयो भने तपाईँको स्किन एकदमै राम्रो निख्रिएर पनि आउँछ। जुनसुकै मौसममा पनि हाम्रो अनुहार गुलाबी हुन जरुरी छ भन्छु म। अलिकति हामीले जाँगर चाहिँ नि चलाउनु पर्छ। यो गर्मी महिनामा चिसोमा चिसो लाग्यो भनेर सिरकभित्र हामी छिर्न हतार गर्छौँ भने गर्मीमा ओहो कस्तो अल्छी लागेको होला भने हाई काट्न थाल्छौँ। यो बानी चाहिँ हामीले त्याग्नुपर्छ। हाम्रो सौन्दर्यको लागि पनि, स्वास्थ्यको लागि पनि, हाम्रो भविष्यको लागि पनि, हरेक कुराको लागि चाहिँ जाँगर चाहिँ चलाउनै पर्छ जस्तो लाग्छ। र गर्मीको कारणले हुने अब अनुहारको चिल्लोपन पनि कम गर्नलाई मद्दत पुर्याउँछ यदि तपाईँले दिनमा 2-4 पटक सम्झेर अनुहार धुने गर्नुभएको छ भने। विशेष गरेर 25 वर्षभन्दा माथिका महिलाहरूले गर्मी मौसममा आफ्नो सौन्दर्यमा अलिकति बढ्तै स्याहार गर्नुपर्छ कि जस्तो लाग्छ। यो गर्मीमा मात्र होइन कि अलिकति जब जब उमेर बढ्दै बढ्दै जान्छ त्यति बेला अलिकति बढी बढी ध्यान पनि दिनुपर्ने हुन्छ स्किनमा। यो मौसमसँग हरेक मौसममा यो लागू हुन्छ। त्यसमाथि पनि अब अनुहारको छालामा तैले तैले किसिमको छ भने दिनमा 3-4 पटक नै नरम खालको साबुन, यो चाहिँ साबुन लगाउनको लागि म के भन्छु भने एकचोटि डक्टरसँग या ब्युटी एक्सपर्टसँग कुरा गरेर मात्रै तपाईँले कस्तो किसिमको साबुन या कुन यो फेसवास युज गर्न सकिन्छ तपाईँले एकचोटि सम्पर्क गरेर लगाउनु भयो भने अझ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। र बेबी साबुनहरू चाहिँ नि हामीले सहज रूपमा प्रयोग गर्न सकिन्छ भनेर ब्युटी एक्सपर्टहरूले पनि बताउने गर्नुहुन्छ। जुन बेबी सोपमा हार्मफुल केमिकलहरू केही नहुने भएकोले हाम्रो स्किनको लागि पनि राम्रो हुन्छ भनेर पनि भनिन्छ। तपाईँ मन पराउनुहुन्छ, मनपर्छ भने बेबी सोपहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ। र नरम खालको साबुन लगाएर धोइसकेपछि अनिवार्यता हुन्छ कि एस्ट्रोजेन लोसनको पनि प्रयोग गर्न तपाईँले नबिर्सनुहोला। यी बाहेक हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भने गर्मी महिनामा ज्यादै नै गर्मी भयो भने हाम्रो छाला एक प्रकारले ओइलाएको फुल जस्तै हुन्छ कि। अब तपाईँ अहिले तत्कालै उठेर माथि छतमा बारदरीमा कहाँ घाम पर्छ त्यहाँ फुल रोपिराख्नु पर्छ। जुन गमलामा फुल फुलेको छन् अहिले तपाईँ हेर्न जान सक्नुहुन्छ, त्यो फुल यति नराम्रोसँग यति मनै कटुक्कै खाने गरी ओइलाइएको हुन्छ त्यो फुल। र त्यही फुल भोलि बिहान र साँझ भएपछि फेरि निख्रिएर कस्तो राम्रो भएर हुन्छ। त्यसैले यो फुलसँग दाज्दाखेरि, प्रकृतिसँग दाज्दाखेरि पनि ओइलाएको फुल कस्तो हुन्छ, गर्मी मौसममा पनि हामीले आफ्नो स्किनलाई ध्यान दिने त्यस्तै ओइलिएको जस्तो जाँगरै नभएको जस्तो हेर्दै अल्छी लाग्दो देखिन्छ। त्यसैले अलिकति जाँगर चलाएर आफ्नो स्किनमा आफ्नो लागि पनि टाइम निकाल्न एकदमै जरुरी छ। र यो गर्मी महिनामा ज्यादै नै गर्मी भयो भने हाम्रो छाला एक प्रकारले कता कता डल भएको महसुस हामीलाई हुन्छ र यस्तो अवस्थामा आँखा पोल्नुका साथसाथै यो मौसममा आँखा वरिपरि निलो कालो दाग पनि देखिन सक्छ र विभिन्न घाउ खटिरा लगायत घमौरा पनि निस्कन सक्ने सम्भावना धेरै हुन्छ यो मौसममा। यसकारण अनुहारमा हामीले गर्मी मौसममा मौसमभरि घरमा बस्दा अथवा बाहिर निस्कँदा ज्यादै मेकअप चाहिँ नि नगरौँ। ज्यादै मेकअप गर्दाखेरि अझ गर्मी भएको महसुस हामीलाई गराउँछ। ज्यादा मेकअप गर्दाखेरि मेकअप लतपतिएर झन् नराम्रो देखिनुका साथै मेकअपको कारणले गर्दा अझ बढी गर्मी, आफूलाई पनि गर्मी र हेर्ने मान्छेलाई पनि गर्मी महसुस गराउँछ यो बढी मेकअप गर्दाखेरि र त्यसकारण गर्मी मौसममा हल्का मेकअप गर्नु राम्रो हुन्छ। गर्मी मौसममा हामीले हाम्रो स्किनको केयर कसरी गर्नुपर्छ भन्ने विषयमा धेरै कुराहरू त मैले बताइसकेको छु, जुन एकदमै सहज छ। धेरै समय लगाएर धेरै मेहनत गर्नुपर्ने कुराहरू केही पनि बताएकी छैन। तपाईँले सुन्नुभएको छ भने पक्कै पनि तपाईँलाई सहज लागिरहेको होला। र यो गर्मी मौसमकै बारेमा मैले भनेको थिएँ अघि, गर्मी मौसममा सकेसम्म हल्का मेकअप गर्न, लाइट मेकअप गर्नुहोला। र मैले धेरै पटक दोहोऱ्याइ पनि सकेँ होला, यदि आफूलाई यङ देखाउन चाहनुहुन्छ, 2-4 वर्ष उमेर लुकाउनै चाहनुहुन्छ भने मेकअप सधैँ लाइट गर्नुहोला। मेकअप लाइट गर्दाखेरि, लाइट लिपस्टिकहरू युज गर्दाखेरि तपाईँको उमेरलाई पनि कम देखाउँछ र अलि यङ पनि देखाउँछ र जति तपाईँ डार्क मेकअप गर्नुहुन्छ तपाईँ त्यतिकै म्याच्योर पनि देखिन्छ। यो कुरा पनि मनमा लिइराख्नुहोला मेकअप गर्दाखेरि। र यो मेकअप यो गर्मी मौसममा ज्यादै गर्मी छ र श्रृङ्गार गरेर बाहिर निस्कनु पर्यो भने के गर्न सक्नुहुन्छ भने सबभन्दा पहिले अनुहारलाई एकपल्ट भिजाइएको कपास निचोरेर 2-4 थोपा एस्ट्रोजेन लोसन राखेर अनुहार पुछेर फाउन्डेसनको बदलामा तपाईँले भ्यानिसिङ क्रिम लगाएर त्यसमाथि हल्का पाउडर, हल्का लिपस्टिक र एउटा टिका लगाउनु भयो भने असाध्यै राम्रो देखिन्छ। असाध्यै यो धेरै प्रकारको मेकअपहरू गर्न थाल्यो भने हामी आफैलाई गाह्रो भएर आउँछ यो मौसममा र अनुहारमा पसिना आउन पनि रोकिन्छ यस प्रकारले मेकअप गर्दाखेरि। र गर्मी मौसममा सकेसम्म आँखाको मेकअप डार्क गर्नु हुँदैन, किनभने गर्मीको कारणले गर्दाखेरि आँखाको मेकअप लतपतिएर राम्रो देखिनुको साटो झन् नराम्रो बनाउन सक्छ। र यति बेला ज्यादा पसिना आउने कारणले गर्दाखेरि कपाल पनि च्यापच्याप भइरहन्छ। त्यसकारण कपाल पनि हप्तामा अब हुन त दैनिक रूपमा नुहाउन जरुरी हुन्छ यो गर्मीको मौसममा, तर होइन टाइम छैन। टाइम सँगसँगै यो काठमाडौँको कुरा गर्ने पानीको पनि अभाव यदि छ भने पानीको अभाव हुन्छ, टाइमको अभाव हुन्छ, डेली नुहाउन नसके पनि 3-4 पटक चाहिँ नि अवश्य पनि नुहाउन जरुरी छ। र गर्मी मौसममा कपालमा सकेसम्म तेलको प्रयोग गर्नु हुँदैन, किनभने कपालमा लगाएको तेल बगेर अनुहारमा पनि आउने हुन्छ र अनुहार अझ बढ्ता चिल्लो देखिनुका साथै तेलको कारणले गर्मी पनि बढ्न सक्छ। र यस्तो अवस्थामा कपाल त्यसै छाड्दा झन् गर्मी हुने भएको कारणले गर्दाखेरि कपाल बाँध्नु, बाट्नु अथवा जुरो बनाउनु वा नयाँ किसिमको एउटा कपाललाई मेन्टेन गरेर नयाँ लुक्स पनि तपाईँले दिन सक्नुहुन्छ। र गर्मी मौसममा प्रायःजसो हाम्रो सम्पूर्ण शरीरबाट बढ्ता पसिना निस्कने कारणले गर्दाखेरि शरीरबाट एक प्रकारको गन्ध पनि आइरहेको हुन्छ। तपाईँले महसुस गर्नुभएको छ कि छैन? यसबाट बच्नको लागि दैनिक रूपमा 3-4 थोपा युडिकोलको राखेर नुहाउनु भयो भने राम्रो हुन्छ। यसले हाम्रो स्किनमा एक प्रकारको सुगन्ध छर्ने काम गर्छ, तपाईँले लगाउन सक्नुहुन्छ। र अर्को कुरा के पनि गर्न सक्नुहुन्छ भने घमौरा आउने सम्भावना पनि यो गर्मीमा हुन्छ। गर्मीको कारण निस्कने घमौरामा जथाभावी साबुनको प्रयोग नगर्नुहोला। तपाईँले घमौरा आएको छ, चिलाइएको छ भनेर घैँगो साबुन लगाएर तपाईँ नुहाउनुहोला। यसो पनि जथाभावी साबुनको प्रयोग नगर्नुहोला। घमौरा निस्केको भागमा तपाईँले प्रिक लिहिट भन्ने साबुन तपाईँले नाम सुन्नुभएको छ कि छैन, त्यो लगाउन सक्नुहुन्छ। क्यालामाई लोसन पनि एकदमै राम्रो हुन्छ घमौराको लागि। राम्रो खालको पाउडर आदिको प्रयोग गर्न तपाईँले सक्नुहुन्छ। घमौरादेखि लिएर आफ्नो स्किनदेखि लिएर आफ्नो मेकअपदेखि लिएर धेरै कुराहरू मैले गरिसकेको छु। अझ पनि हामीले केही केही कुरामा अलिकति के कुरामा ध्यान दिनुपर्छ भने गर्मी मौसममा हात खुट्टामा ज्यादै नै पसिना आउने गर्छ। कसै कसैको असाध्यै पसिना आउँछ भने कसैको कम आउने हुन्छ। यसका पनि धेरै कारणहरू छन्। समय मिल्यो भने आजको ब्युटी प्लसमा पसिना र पसिना आउने कारणको बारेमा नि कुरा गरौँला टाइम मिल्यो भने। र अहिले कुरा गर्दैछु म गर्मी मौसममा पसिना अब धेरै आइएको छ भने 1-2 लिटर पानीलाई बाटामा राखेर त्यसमा पोटासियम परमाङ्गनेट 1 चम्चा राखेर एकछिन हात खुट्टा डुबाएमा पसिना आउन कम हुन्छ।
र यदि गर्मीको कारणले गर्दाखेरि ज्यादै नै हात खुट्टा पोल्ने गर्छ तपाईँको भने हात खुट्टामा मेहेन्दीको धुलो भिजाएर लगाएमा पनि हात खुट्टा पोल्न केही हदसम्म कम हुन्छ भनेर भनिन्छ। यो मैले ट्राई गरेको छैन, तर तपाईँ एकचोटि ट्राई पनि गर्न सक्नुहुन्छ। र गर्मी महिनामा जुत्ता लगाउँदा प्राय गरेर खुल्ला किसिमको लगाउनु होला है। टाइट किसिमको लगाउनु भयो भने खुट्टा दुख्न पनि सक्छ र धेरै पसिना पनि आउन सक्छ। त्यसैले अलिकति लुज किसिमको, खुल्ला किसिमको लगाउनु होला। र मोजा लगाउनु परेमा कटनको मोजा लगाउन जरुरी हुन्छ यो मौसममा। अब नाइलनको मोजा तपाईँले लगाउनु भयो भने हावाभित्र नपस्ने हुनाले पसिना आउने एवं एलर्जी हुने सम्भावना पनि धेरै हुन्छ। र गर्मी मौसममा कपडा लगाउँदा पनि हामीले विचार गरेर मात्रै लगाउनुपर्छ। बढ्ता चम्किलो गाढा रङको, बढ्ता मोटो र अब पोलिस्टर, अब उनी आदिको कपडा लगाउँदाखेरि ज्यादै नै गर्मी हुने हुन्छ। त्यसैले अब गर्मीमा सुतीको हल्का रङको पातलो किसिमको कपडा लगाउँदाखेरि हामीलाई एक किसिमको ठन्डा महसुस हुनुका साथै आराम पनि मिल्छ। गर्मीको मौसममा के कस्तो केयर गर्नुपर्छ भन्ने बारेमा कुरा गर्दै थियौँ र लुगा कस्तो लगाउनुपर्छ भन्ने बारे पनि मैले कुरा गरिसकेँ। लुगाको कुरा गर्दा पोलिस्टरको लुगा नलगाउँ, एकदमै चम्किलो गाढा कपडा पनि नलगाउँ भन्ने जस्तो कुराहरू मैले गरिसकेको छु। सुतीको र हल्का रङको पातलो किसिमको कपडा लगाउँदाखेरि हामीलाई ठन्डा महसुस हुनुका साथ आराम पनि दिन्छ। र गर्मी महिनामा बाहिर निस्कँदाखेरि घामको कारणले गर्दाखेरि आँखा पोल्नुका साथै हावाको कारणले गर्दाखेरि आँखामा धुलो पनि पर्न सक्छ। यसबाट आँखालाई बचाउनको लागि राम्रो किसिमको कालो चस्मा प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। यसले आँखालाई हानि पुर्याउनबाट जोगाउँछ भने घाममा निस्केर घरमा फर्कँदै हुनुहुन्छ, फर्कँदा पनि आँखा ज्यादै नै पोल्यो भने बरफको टुक्रालाई आँखामाथि कपडामा लपेटेर है, सिधै नराख्नु होला यो आइसको टुक्रालाई। फेरि हाम्रो आँखा त एकदमै सेन्सिटिभ हुन्छ र कपडा, सुतीको कपडामा लपेटेर तपाईँले आँखालाई पनि सेक्न सक्नुहुन्छ। यसले पनि आँखाको जुन जलन छ त्यो कम हुन्छ। र धेरै समयसम्म घामको सम्पर्कमा आउनाले छालामा अनायासै अब चाउरी पर्ने, छालामा क्यान्सर हुने र नेपालमा त त्यति सुनिँदैन, तर बाहिर विदेशतिर धेरै ठाउँमा मैले सुनेको छु, विदेश गएका साथीभाइले गर्ने कुराहरू। यहाँ त यो स्किन क्यान्सर भनेको नर्मल कुरा हो, यति धेरै घाम चर्को हुन्छ भनेर भनिन्छ। नेपालमा त्यति धेरै त नहोला जस्तो लाग्छ। र पनि यदि तपाईँ असाध्यै घाममा हिँड्नुहुन्छ भने अलिकति सतर्कता चाहिँ अपनाउनु पर्ने नै देखिन्छ। र यो रिङ्कल पर्ने सम्भावना पनि असाध्यै बढी नै हुन्छ घामको सम्पर्कमा यदि तपाईँ बढी आउनु हुन्छ भने। यसबाट आफ्नो शरीरलाई, आफ्नो छालालाई, आफ्नो अनुहारलाई बचाउनको लागि निश्चित अवधिसम्म बचाउनको लागि सनस्क्रिन क्रिम वा लोसनको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। गर्मी महिनामा बाहिर निस्कँदाखेरि शरीरमा सनस्क्रिन क्रिम लगाउँदा पनि यसले घामबाट हुने दुष्प्रभावबाट हाम्रो शरीरलाई जोगाउँछ। र गर्मी महिनामा विभिन्न सौन्दर्य सम्बन्धी समस्याहरू हुनुको साथै यति बेला हामीलाई शारीरिक र मानसिक दुवै रूपमा थाकेको अनुभव पनि गराउँछ र अघि पछि भन्दा बढ्ता अल्छी लाग्ने है, बिहानको पनि अब 9, 10, 11 बजीतिर खाना खाएको छ भने खाना खाने बित्तिकै पल्टुँ पल्टुँ लाग्ने, यस्ता अल्छीपन लाग्ने साथै विभिन्न रोगहरूले दुःख दिने पनि सम्भावना हुन्छ। यी सबै कुराहरूबाट हामीले आफूलाई बचाएर जुन कुराहरू मैले आज कार्यक्रमको सुरुवातदेखि नै भने कि यो हात खुट्टा अनुहारदेखि लिएर कपालदेखि लिएर मोजादेखि लाउने लुगादेखि जुत्तादेखि जुन कुराहरू मैले तपाईँसँग सेयर गरेँ, यी कुराहरूलाई ध्यान दिई त्यसलाई दैनिक रूपमा लागू गर्न सक्नुभयो भने हाम्रो स्वास्थ्य र सुन्दरता दुवैलाई बचाएर हामी एकदमै सुन्दर बन्न सक्छौँ, बाहिरी रूपमा पनि र भित्री मानसिक रूपमा पनि सुन्दर बन्न सक्छौँ।